संयोजक महोदय।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
हामी कहिले हार्दैनौँ, हामीले हार्न जानेकै छैनौँ। आज त 16 दिन मात्रै भएको छ। हामीसँग लामो आन्दोलन गरेको अनुभव पनि छ। जनआन्दोलन 19 दिन हामीले नै गरेका हो। तिमीहरूलाई त्यो ठाउँमा हामीले नै पुर्याएको हो। त्यसैले हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। पहिलो सरकार कहाँ छ? पहिलो सरकार कहाँ छ? पहिलो सरकार कहाँ छ? हामी त्यसै थाक्दैनौँ, हामी त्यसै थाक्दैनौँ, हामी त्यसै थाक्दैनौँ। सोलुदेखि आइयो,
शिक्षक महासंघ जिन्दाबाद। अब म यो माइक्रोफोन आदरणीय नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका महासचिव भगवान जोशी सरलाई मैले
बिजुली बजारमा।
नेपाल शिक्षक महासङ्घद्वारा आयोजित यो आन्दोलन भाग 2 16औं दिनको श्रद्धेय संयोजक महोदय, सीएचटीका केन्द्रीय अध्यक्षज्यू अनि केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै आबद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, साथै प्रदेशका आन्दोलन परिचालन समितिका श्रद्धेय अध्यक्ष तथा पदाधिकारीज्यूहरूदेखि बानेश्वरसम्म दिनका दिन आउँदासम्म पनि शिक्षक महासङ्घलाई दबिलो जवाब दिन सरकारले सकिरहेको छैन। अब हामीले यहाँ 2 महिना बस्नु परोस्, हाम्रा 75का, 78का र 80का हाम्रा समग्र सम्झौताहरूलाई यहाँ कार्यान्वयन नगराएर हामी यहाँबाट फर्कने छैनौँ भन्ने हामी यहाँबाट बाचा गर्न चाहन्छौँ। र हाम्रो सङ्गठन यो शिक्षकको यो टिममा चाहिँ एकताप्रति गर्व गर्छ, गौरव गर्छ र आभार व्यक्त गर्छ र हामीले अभिवादन व्यक्त गर्न चाहन्छु। आज 16औं दिन कुनै पनि देशको शैक्षिक अवस्था यानि त्यो देशको अवस्था कस्तो छ।